पुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
आज साउन महिनाको यो तेस्रो सोमबार, भगवान शिवजीको महिना र आज यो संयोगले सोमबार पनि परेछ। आज धेरै व्रतालुहरू भगवान शिवजीको आराधना गरेर मनाइरहनु भएको छ। यसै क्रममा आज हामीले यो कलियुगका अवतार, भगवान शिवशक्तिका अवतार, भगवान शिरडी साई बाबा, भगवान सत्यश्री साई बाबाको बारेमा चर्चा गर्न आज हामी आइपुगेका छौँ यो केशव गौतमज्यूको निवासमा। श्रद्धेय श्री केशव गौतमज्यूसँग यो मेरो दोस्रो साक्षात्कार हो। उहाँले धेरै कार्यहरू गर्नुभएको छ, कुनै पनि हामी उहाँसँग साक्षात्कार रूपमा कुरा पनि गर्नेछौँ। र एउटा के कार्य भने यो जुन भगवान श्री सत्य साई बाबाको यो जुन पुस्तक रहेको छ, यो हिन्दी पुस्तक
नेपाली इङ्ग्लिस।
एन कस्तुरीले लेख्नुभएको यो जुन पुस्तकलाई नेपालीमा अनुवाद गर्नुभएको विनोद प्रसाद धिताल, त्यो पुस्तकको चाहिँ सम्पादन गर्नुभएको छ उहाँ केशव गौतमज्यूले। उहाँ अङ्ग्रेजी विषयको सहप्राध्यापक पनि हुनुहुन्थ्यो र विभिन्न सङ्घ संस्थामा पनि काम गर्नुभयो। र आज संयोगले उहाँसँग हामीले उहाँको बारेमा र हाम्रो राष्ट्रका एकजना गहना, हामीले जुन रूपमा शिरडी साई बाबाको नेपालीमा सच्चरित्र पढ्न पाएका छौँ विनोद प्रसाद धितालज्यूको देनले, त्यसैगरी सत्य साई बाबाको सत्यम शिवम सुन्दरमको चारवटै पुस्तक नेपालीमा अनुवाद गर्नुभएको उहाँको बारेमा हामी आज चर्चा गर्न जाँदैछौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छौँ केशव प्रसाद गौतमज्यूलाई।
धन्यवाद।
कार्यक्रममा स्वागत छ हजुर। हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो चाहिँ के भने म अङ्ग्रेजी विषयको पूर्व सहप्राध्यापक हुँ। मैले लामो समयसम्म अब टिभी सेवामा काम गरेको हुँ र साथै मैले अब नेपाली साहित्यमा पनि मेरो अध्ययन रहेको छ र मैले मेरा केही लेखहरू पनि मेरा त्यस कविताहरू लेखहरू पनि मेरा त्यसमा प्रकाशित भइरहेका छन्। र मैले यो विनोद प्रसाद धितालज्यू जो मेरो मामाले साइलो हजुरबा हुनुहुन्छ उहाँ नाताले, र मैले उहाँले लेखेको जुन चार पुस्तक छन्, सत्य साई सत्यम शिव सुन्दरमको जुन चार भाग छ हो, त्यसको चाहिँ मैले सम्पादन कार्य मैले गरेको हुँ। र म विनोद प्रसाद धितालजीसँग उहाँसँग मेरो लामो सान्निध्यमा म रहेको थिएँ, त्यसको सान्निध्यमा रहेको थिएँ। र मैले त्यो लामो सान्निध्यमा बस्दाखेरि मैले उहाँलाई पाएको मेरो अनुभूति के छ भने उहाँ ज्यादै नै अध्ययनशील व्यक्ति, विद्वान व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ लामो समय सरकारी सेवा पनि जाहिर खानुभएको व्यक्ति हुनुहुन्थ्यो। तर जति बेला पनि जब उहाँ आफ्नो जागिरको समयबाट फुर्सद निकाल्नुहुन्थ्यो त्यतिखेर उहाँ आउने बित्तिकै पढ्ने, जतिखेर पनि पढ्ने लेख्ने पढ्ने लेख्ने सिवाय उहाँ अरू केही पनि गर्नु हुँदैन थियो।
अब जस्तो चार वेद, 18 पुराण, प्रस्थानत्रय समेत अध्ययन गरेर त्यो साधना गरिसकेको एउटा वैदिक सनातन धर्मावलम्बी व्यक्तित्व होइन। अब जस्तो भगवानसँग, अवतारसँग, जसरी शिरडी बाबा, सत्यसाई बाबा सँग उहाँ वैदिक सनातन धर्मावलम्बी व्यक्ति जुन मान्छेको अहिले विभिन्न कुराहरू सुनिन्छ नि, तर पनि त्यो बेलामा उहाँ कसरी जोडिनु भएछ त्यो भगवानको अवतारहरूसँग?
त्यो बेलामा सबभन्दा पहिले के भने उहाँलाई यो सत्य साई बाबाको बारेमा उहाँको छोरी इन्डोनेसियामा थिइन्, उनबाट चाहिँ सुन्नुभयो पहिलोपल्ट उहाँले यस्तो कुरा सत्य साई बाबाको बारेमा। र त्यो सुनिसकेपछि उहाँले सत्य साई बाबाको बारेमा उहाँले किताबहरू ल्याएर उहाँले साई बाबाको बारेमा उहाँले पढ्नुभयो। र त्यो पढ्नु भइसकेपछि अनि उहाँलाई चाहिँ के भने यो शिरडी बाबाको जाने क्रममा उहाँ चाहिँ सत्य साई बाबाको पुट्टपर्तीमा पनि निरञ्जन
पौडेल।
पौडेलको साथमा लागेर उहाँ जानुभएको हो है। जसमा जानुभयो अनि उहाँले त्यो एउटा घटना पनि त्यहाँ वर्णन गर्नुभएको छ। उहाँ जानुभयो, गएपछि त्यहाँको ध्यान वृक्षमा बसेर उहाँले चाहिँ उहाँ ध्यान गरेर बसिरहेको अवस्थामा अगस्त बाबाले आएर हातमा विभूति दिनुभयो। उहाँ त्यो दिएपछि उहाँलाई दिनुभयो अनि उहाँ झयास हुनुभयो, अगाडि त कोही पनि छैन। त्यसपछि उहाँ चाहिँ प्रार्थना हलमा जानुभयो। प्रार्थना हलमा गएपछि त हेर्दाखेरि त उही झझल्लाकार बाबाको अनुहार चाहिँ जुन पहिले देख्नुभएको थियो त्यही नै उहाँले देख्नुभयो उहाँले। अनि पछि त उहाँ त अचम्म पर्नुभयो, हो यो साँच्चै परब्रह्म परमेश्वर भनेको सत्य साई बाबा नै हुँदो रहेछ भन्ने कुरामा ठुलो छाप उहाँलाई पर्यो।
कसरी भगवान्, किनभने त्यति बेला त सन्त महात्मा पनि कति थिए होलान्, तर भगवान् बाबाप्रति उहाँलाई एकदम विश्वास भएको चाहिँ के कारणले जस्तो लाग्छ हजुरलाई?
उहाँ त्यही कारणले हो। उहाँलाई अरूभन्दा पनि सबभन्दा कारण के भने उहाँ जब पुट्टपर्तीमा गएपछि बाबासँगको जब साक्षात्कार भयो त्यसपछि उहाँलाई चाहिँ पूर्ण विश्वास भयो कि चाहिँ सत्य साई बाबा भनेको परमात्मा परब्रह्म परमात्मा स्वरूपै हुनुहुन्छ उहाँ भनेपछि उहाँले आफ्नो सम्पूर्ण जिन्दगी त्यसरी सत्य साई बाबा नै समर्पित गरेर सधैँ गएर अन्तिम अवस्थासम्म पनि बाबाकै नाम जपेर उहाँ बित्नु।
के अन्तिम अवस्थामा पनि?
अन्तिम समय पनि बाबा
ए जस्तो कति व्यक्तिलाई चाहिँ सत्यसाई बाबाको मात्रै हुने, कतिलाई शिरडी बाबाको मात्रै हुने, तर मलाई एउटा राम्रो पक्ष लागेको उहाँको शिरडी बाबाको पनि त्यत्तिकै अनुभूति र त्यत्तिकै उहाँले पाउनुभएको रहेछ अनुभूति, अनि यता सत्यसाई बाबाको पनि त्यत्तिकै, भनेपछि उहाँमा त्यो पात्रता भएर हो।
हो होला, किनभने उहाँमा उहाँले पछि के बुझ्नु भने शिरडी बाबा र साई बाबा भनेको एउटै स्वरूप हो।
हो
पहिलो रूप शिरडी बाबा, दोस्रो रूप भनेको साई बाबा उहाँ हुनुहुन्थ्यो।
हजुर।
र उहाँले चाहिँ सत्य साई बाबा नै परब्रह्म परमेश्वर हो, उहाँ सर्वोच्च स्वरूप हुनुहुन्छ भनेर उहाँलाई नै आफ्नो सम्पूर्ण जिन्दगी त्यसैमा नै उहाँले चाहिँ बिताउनु भयो उहाँले। र उहाँको चाहिँ जस्तै कि उहाँलाई अब उहाँको छोरा चाहिँ उहाँ इङ्ल्यान्डमा हुनुहुन्थ्यो होइन, डाक्टर छोरा इङ्ल्यान्ड औषध प्रसाद धिताल उहाँ इङ्ल्यान्डमै हुनुहुन्थ्यो। र त्यो बेलामा उहाँ इङ्ल्यान्ड गएको बेलामा उहाँले चाहिँ 3 भाग यहाँको अनुवाद गरिसकेपछि उहाँ चाहिँ इङ्ल्यान्ड जानुभएको थियो। इङ्ल्यान्ड जाँदाखेरि उहाँलाई हार्ट एट्याक भयो। हार्ट एट्याक भएपछि उहाँका सारा धमनीहरू, 8वटै धमनीहरू सब बन्द, धमनीहरू धेरै 3टै धमनीहरू पुरै कम्प्लिट बन्द भइसकेको थियो अरे त्यतिखेर। र डाक्टरहरूले चाहिँ ल अब उहाँको अन्तिम अवस्था भइसक्यो, तपाईँका सबै छोराछोरीलाई खबर गरिदिनुहोस् भनेर भन्नुभयो। डाक्टरले भनिसकेपछि अनि उहाँले सबैलाई खबर गरिदिनु भएपछि यो कुरा बाबाका नि पुऱ्याउनु पऱ्यो भनेर भनेपछि त्यो कुरा बाबामा पुऱ्याएपछि है चिन्ता नगर्नु, सब ठिक हुन्छ भनेर उहाँले भन्नुभयो। त्यति भनिसकेपछि बाबाका त्यो कुरा पुऱ्याइसकेपछि उहाँको चाहिँ अकस्मात उहाँकोमा एउटा ठुलो परिवर्तन आयो। डाक्टर चाहिँ अब हुँदैन भनेको केसमा पनि पछि अकस्मात उहाँलाई चाहिँ बिस्तारै उहाँले चाहिँ आफ्नो चाहिँ स्वास्थ्य बिस्तारै लाभ गर्दै जानुभयो र डाक्टर आफै अचम्भित भए, कसरी भयो सम्भव भयो कुराहरू भनेर। त्यस कारणले उहाँ झन् त्यसले गर्दाखेरि झन् उहाँलाई त ठुलो प्रभाव पऱ्यो।
अरू त्यस्ता घटनाहरू हजुरलाई थाहा छ उहाँले उहाँको जीवनमा जुन भगवान्सँगका हजुरका अनुभूतिहरू?
अरू त मेन घटना त उहाँको त्यो नै हो।
हजुर आफूलाई चाहिँ यो पुस्तक सम्पादन गर्दा कस्तो अनुभूति भयो?
होइन, मलाई त्यो अनुभूति गर्दा मलाई पनि के अनुभूति भयो भने पहिले त म साई बाबाको बारेमा मेरो त्यति साह्रै जानकारी थिएन है। अनि साई बाबाको बारेमा अलिअलि के के भने हुन त मेरो घरमा पनि साई बाबाको बारेमा साईको भजनहरू कहिलेकाहीँ हुन्थ्यो। नगिचे मेरो चाहिँ घर नगिचे पनि साई संस्था थियो, त्यहाँ पनि भजन कार्यक्रम हुन्थ्यो, कहिलेकाहीँ म त्यहाँ पनि जान्थेँ। तर भए पनि मलाई त्यति चाहिँ साई बाबाप्रति त्यति पूर्ण रूपले म चाहिँ समर्पित भएको थिइनँ त्यतिखेर। जब 4 भागको अनुवाद गरिसकेँ, यो अनुवाद भन्छु नि के अरे सम्पादन गरेपछि मैले बाबाको बारेमा धेरै कुराहरू थाहा पाएँ है। मैले धेरै कुरा थाहा पाएपछि अनि मलाई पनि के विश्वास हुनुभयो भने साँच्चैकै भगवान् सत्य साई चाहिँ यो परमात्मा पुरुष स्वरूपै हुनुहुन्छ, उहाँ सर्वदेवता स्वरूपै हुनुहुन्छ भन्ने कुरा मलाई पनि विश्वास। अब सबभन्दा पहिले के थियो भने नि अब भगवान् भनेको निराकार र साकार दुवै रूपमा हुनुहुन्छ। जब त्यही निराकार परमात्मा स्वरूप जब साकार रूपमा अर्थात् जब मानव रूपमा लिएर उहाँ धरतीमा अवतरित हुनुहुन्छ, उहाँ धरतीमा अवतरित हुनुपर्ने कारण के त भन्ने कुरामा भगवान् श्रीकृष्णले नै त्यसमा चाहिँ प्रष्ट रूपमा भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं साधयामि। जब जब धर्मको विनाश हुन्छ र अधर्म बढ्दै जान्छ तब तब म धरतीमा अवतरेर आउँछु भन्नुभएको छ होइन। त्यस कारण जति पनि यी भगवान्का अवतारहरू चाहे राम, कृष्ण, शिरडी बाबा, साई बाबाहरू जो छ त्यो के भने धर्म अवतारको रक्षाको लागि, धर्म स्थापनाको लागि र सत्य र चाहिँ प्रेम, तपाईँको सत्य धर्म प्रेमको पुनर्स्थापना गर्नुको लागि चाहिँ उहाँ अवतार लिएर आउनुभएको हो।
हजुर आफूले बाबाको दर्शन पाउनुभयो कि पाउनु भएन?
होइन, मैले भगवान् बाबाको दर्शन त मैले टाढाबाट त मैले पाएँ। म पुट्टपर्तीमा एकपल्ट जाँदाखेरि मैले टाढाबाट त मैले पाएँ, तर साक्षात्कारका रूपमा चाहिँ मैले पाउन सकिनँ।
पाउनु भएन। ए, टाढाबाट चाहिँ पाउनुभयो।
त्यति मात्रै हो। टाढाबाट त मैले पाएँ, टाढाबाट बाबाले दर्शन दिनुभएको मैले त्यो त मैले पाएँ उहाँलाई।
कतिचोटि पुट्टपर्ती जानुभयो हजुर?
म एकपल्ट गएँ, एकपल्ट म गएको थिएँ, त्यो बेला मैले अनुभव गरेको कुरा हो।
एकचोटि। हजुर। विनोद प्रसाद धितालज्यूको बारेमा अरू केही छ त? जस्तो के छ अरू अब मैले भन्न छुटाएका हजुरलाई भन्न मन लागेका केही छन् त विनोद प्रसादज्यूको?
होइन, मैले भन्नुपर्दाखेरि उहाँ एउटा विद्वान व्यक्तित्व, नेपाली वाङ्मयका एउटा अथक साहित्यिक साधक र स्रष्टा, र त्यसपछि उहाँ एउटा कुशल प्रशासक चाहिँ उहाँ हुनुहुन्थ्यो। उहाँको मेन त्यो हो। अब उहाँको स्वभावको बारेमा त मैले यहाँलाई भनि नै हालेँ।
उहाँका परिवारमा कतिजना सन्तानहरू?
अब उहाँको परिवारमा 8जना, उहाँको 6जना छोरी हुन् अनि 2जना छोरा है।
हजुर हजुर।
अब 2जना छोरा, एउटा छोरा डाक्टर अशोक धिताल, उहाँ बेलायतमा डाक्टर बेलायतमा हुनुहुन्छ। अर्को कान्छो छोरा छ अशोक धिताल, अमेरिकामा हुनुहुन्छ उहाँ दुईजना। अरू छोरीहरू पनि सबै विदेशमै छन्।
श्रीमती चाहिँ?
श्रीमती बितिसक्नु उहाँ पनि।
ए, के शुभ नाम हो धर्मपत्नीको उहाँको?
उहाँको श्रीमतीको नाम गोपाबाला देवी हो।
उहाँसँग उहाँको सम्बन्ध कस्तो थियो आध्यात्मिक?
होइन, अब त्यो त धेरै राम्रो राम्रो थियो, सम्बन्ध धेरै राम्रो थियो, नराम्रो कुरो कुरै भएन है।
हजुर। हो, भगवान्प्रति उहाँको पनि चाख थियो है?
होइन, थियो उहाँको पनि भगवान्प्रति पूर्ण विश्वास, पूर्ण आशा थियो। उहाँले पूर्ण सहयोग, उहाँको आध्यात्मिक जीवनमा उहाँले पनि पूर्ण सहयोग गर्नुहुन्थ्यो।
यो सहयोगीको भूमिका नै निर्वाह गर्नुभयो।
त्यसमा पनि उहाँको पनि भूमिका चाहिँ गहन थियो।
जीवनमा पनि अब जस्तो भगवान् बाबाको काम गर्दा कति वैदिक सनातनीहरूले पनि उहाँलाई औँला उठाउने, विरोध गर्ने त्यस्तो कामहरू केही भएको हजुरलाई थाहा छ? केही भयो त्यस्तो उहाँले केही झेल्नु पर्यो? किनभने भगवान् बाबाको काम गर्दाखेरि, शिरडी बाबा भगवान् सत्यसाई बाबाको काम गर्दाखेरि कोही कहीँबाट विरोधको त्यस्तो केही सामना गर्नु पर्यो विनोद प्रसादज्यूले?
परेन, त्यस्तो केही पनि परेन उहाँ।
परेन है,
त्यस्तो उहाँलाई त्यस्तो विरोधको सामना अस्ति त्यो त खास केही पनि परेन।
किनभने उहाँ आफू आचरणमा हुनुहुन्थ्यो होइन?
आफै किनभने उहाँको आफै नै उहाँ चाहिँ के भने अब दृढ निश्चय भएर लाग्नु भएको थियो।
हो,
त्यस कारण दृढ निश्चय भएर पूर्ण विश्वासका साथ, पूर्ण भक्तिभावका साथ लागेको हुनाले उहाँ त्यहाँ जब कोही मान्छे भक्तिभावको साथ पूर्ण रूपमा लाग्छ भने त्यहाँ विघ्न बाधा भन्ने कुरा आउने कुरो आउँदैन।
सही हो, सही हो, सही हो।
मेन कुरो त्यो हो।
उहाँको अन्तिम अवस्था चाहिँ कस्तो थियो? कसरी शरीर छोड्नुभयो उहाँले? कति वर्षमा कस्तो कसरी शरीर छोड्नु भएको थियो विनोद प्रसाद धितालज्यूले?
ए उहाँले चाहिँ 86 वर्षको उमेरमा चाहिँ सुन्नुभयो। उहाँ के थियो भने त्यो बेलामा उहाँ खानासाना खाएर खाएपछि त्यसपछि उहाँ त पहिरने मान्छे, त्यसपछि उहाँले त्यो तरुण तपस्वी लेखनाथ लेख्नुभएको तरुण तपस्वी उहाँले पढिरहनु भएको थियो। त्यही पढ्दा पढ्दैको अवस्थामा चाहिँ पढ्दा पढ्दै अवस्थामा बेहोस हुनुभयो उहाँ।
ए,
अनि बेहोस भइसकेपछि अनि हस्पिटलमा लिएर जाँदाखेरि उहाँ अनि पछि उहाँ चाहिँ बित्नुभयो।
86 वर्षमा।
86 वर्ष उमेरमा बित्नुभएको हो।
आखिर वृद्ध चोला फेरि गएर फेरि, आखिर वृद्ध चोला फेरि गएर फेरि, यो जन्म अन्त्य होस् लीला अनेक हेरी, यो जन्म अन्त्य होस् लीला
मेरो चरण स्पर्श गर्दै यहाँहरूलाई मेरो आफ्ना केही कुराहरू, बाबाप्रतिको कुराहरू सुनाउन मन लाग्यो। म आजको बुद्ध पूर्णिमामा 20-25 वर्ष अगाडि एउटा कार्यक्रममा, बुद्ध जयन्तीको कार्यक्रममा पुट्टापर्ती जान मिल्यो मलाई। हामी 42 जनाको ग्रुप लिएर हामी पुट्टापर्तीमा गएका थियौँ। त्यति बेला मेरो चाहिँ काम के थियो भने बाबाको अगाडि भजन गाउने काम थियो। अरू अरू साथीहरू, अरू अरू भाइ बहिनीहरूको चाहिँ नाच थियो, उहाँहरूको विभिन्न किसिमको भेराइटिज डान्सहरूको कार्यक्रम थियो। र हामीले सबै प्रोग्राम तयार गरेर 1 घन्टाको कार्यक्रम लिएर हामी पुट्टापर्तीमा पुग्यौँ। त्यसपछि त्यहाँबाट घुमेर अनि बाबाको फेरि व्हाइट फिल्डमा सवारी हुन्छ भनेर हामीलाई सूचना भएर हामी फेरि तुरन्तै व्हाइट फिल्डमा आयौँ। हामी नेपाली ग्रुपहरू 42-43 जना थियौँ, पुरा कल्चर ग्रुप थियो। त्यति बेला हाम्रो 10वटा डान्स थियो। त्यो 10वटै डान्समा मैले चाहिँ गाउनुपर्ने थियो र मेरो एउटा भजन पनि छुट्टै थियो एउटा। त्यो व्हाइट फिल्डमा जब हामी कुरेर बस्यौँ, ठ्याक्कै बाबा आइपुग्नु भयो। 5 बजे बाबा आइपुग्नुभयो। हामीहरू सबै एकदम डराएर एकदमै अब बाबा साक्षात्कार देख्दा आफैलाई अचम्म लागिरहेको थियो। फोटोमा मात्रै देख्यो, आज बाबा साक्षात्कार हुनुभयो भनेर कस्तो अचम्मै परेर बसिरहेको थियौँ। र हामी सबैले नेपाली नाचहरू, गीतहरू 1 घन्टाको कार्यक्रम बाबाको अगाडि हामीले देखायौँ अगाडि स्टेजमा। र बाबा हेरिरहनु भएको थियो, एकदम आनन्दले आफ्नो सुनिरहनु भएको थियो, हेरिरहनु भएको थियो बाबाले। त्यसपछि हाम्रो कार्यक्रम सकियो। सकेपछि बाबा आउनुभयो। आएर हाम्रो स्टेजमा आएर सबैजनालाई एउटा आशीर्वाद दिनुभयो र विभूत पनि दिनुभयो। मेरो मनमा चाहिँ के थियो भने बाबासँग अलिकति कुरा गर्न पाए कस्तो हुन्थ्यो होला, आज यत्रो गरिमामा, यत्रो पावन दिनमा बाबासँग यस्तो चरण पाए भने कस्तो हुन्थ्यो होला भन्ने मेरो मनमा चाहिँ एकदम खुल्दुली लागिरहेको थियो। त्यसपछि बाबा फरक्कै फर्केर जानुभयो, ढोकासम्म पुग्नुभयो, हामीलाई सबैलाई एउटा आशीर्वाद दिएर। मेरो मनमा चाहिँ लागेको थियो, ला आज बाबासँग भेट हुने भएन, कस्तो बर्बाद भयो भनेर। मलाई चाहिँ एकदमै यस्तो भएको थियो कि म आँखाबाट आँसु मात्रै खसाल्न बाँकी थियो मेरो। त्यति बेला बाबा फेरि के मन लाग्यो, फरक्कै फर्केर हामी भएतिर स्टेजमा आइपुग्नु भयो। मलाई त लाग्यो यो मेरो मनको कुरा बुझ्नु भएको त होइन बाबाले जस्तो पनि फिल भयो। र स्टेजमा आएर त हामी सिधै म जहाँ उभिरहेको थिएँ त्यहाँ आइपुग्नु भयो बाबा। र आएर के भन्नुभयो भने इङ्ग्लिसमा, तिमीले सबै गीत गाएको हो, you sang all this song भनेर भन्नुभयो। हो बाबा मैले गाएको भने। अब तिमी मेरो भजन कहिले गाउँछौ भन्नुभयो। म गाउँछु बाबा, म घरमा गएपछि म गाउँछु भने मैले। त्यसपछि बाबाले मलाई चरण दिनुभयो र त्यति बेलै एउटा विभूति पनि लगाइदिनु भयो र मलाई एउटा सुनको एउटा सिक्री एकदम राम्रो त्यही नै उ गरेर एउटा क्रिएट गरेर बाबाले मलाई आफैले घाँटीमा लगाइदिनु भयो। म आफूलाई यस्तो धन्य सम्झेँ कि एउटा गायिका भएर आज बाबाको अगाडि मैले गाएर बाबाले मलाई आज सिक्री लगाइदिनु, मेरो घाँटी कस्तो भाग्यमानी रहेछ, आज एउटा भगवानको कृपा पाएँ मैले आज भनेर मलाई आफै दङ्ग, मैले केही होसै हवासै थाहै पाइनँ। त्यसपछि त्यहाँ हामी 3000 जति हामी सबैजना अडियन्सहरू थिए। ती सबैजना आएर दौडेर आएर मैले लगाएको त्यो सिक्री सबैले आएर ढोग्न थाले। बाबा त्यति भनेर जानुभयो। मलाई त्यो क्षण अहिले पनि मलाई जो जस्तै लाग्छ, आज त्यो 20-25 वर्ष बितिसक्यो।
बाबाले कस्तो अन्तर्यामी हुनुहुँदो रहेछ भन्ने कुरा मैले त्यति बेला थाहा पाएँ कि एउटा मनको कुरा छर्लङ्गै कस्तो थाहा पाउने बाबा। मलाई त्यही भएर मलाई अहिले के लाग्छ, अगाडि म साई भक्त छैन भने पनि मेरो हृदयमा चाहिँ पुरा बाबाप्रति म पुरा समर्पित नमन गरिरहेको छु। मनले चाहिँ सधैँ म शिरडी बाबा साई बाबाको म सधैँ उहाँहरूको चरणको नमन गरिरहेको हुन्छु म। तर म अगाडि चाहिँ म देखाउन चाहदिनँ कि म साई भक्त हुँ भनेर। म चाहिँ कहीँ पनि गएको पनि छैन, देखाएको पनि छैन। तर जुन बाबाले एउटा देखाउनु भएको बाटोमा, त्यसमा चाहिँ हामीहरू सबै लागिरहौँ।
नमस्कार।
हामी मनुष्यको एउटा जन्म लिएर संसारमा आएपछि यस्तो ठुलो ठुलो महापुरुषहरू बाबाहरूले दिएको एउटा पवित्र बाटोमा लागिरहौँ हामी सबैजना। उहाँहरूको मार्ग निर्देशनमा जीवन पर्यन्त लागिरहन सक्छौँ।
नामबाट पुस्तक विमोचन गर्नुभएको छ।
वर्ष अगाडिका स्मृतिहरू मेरो मनमा आउन थाले। कतिपय कुराहरू मैले बिर्सिसकेको पनि रहेछु। त्यो भिडियो देखेपछि झट्ट सम्झना भयो। त्यसबेला उहाँसँग मेरो बाक्लै सत्सङ्ग हुन्थ्यो, हाम्रो भेटघाट भइरहन्थ्यो। उहाँ असाध्यै सरल हुनुहुन्थ्यो। मैले बिरलै मान्छे देखेको छु त्यति सरल, र जहिले पनि अर्काको मद्दतगार। संक्षेपमा भन्नुपर्दाखेरि असल हुनुहुन्थ्यो उहाँ। र भगवान बाबाको परिभाषा अनुसार भन्नुपर्दाखेरि त्यसलाई अत्यन्त आध्यात्मिक भनेर भनिएको छ। भगवान बाबाले आध्यात्मिकताको परिभाषामा के भन्नुहुन्छ भने, तिमी मठ मन्दिरमा गएर पूजा गर्दैमा तिमी आध्यात्मिक हुँदैनौ। हो, निश्चय तिमीमा भक्ति मार्गको उजागर हुन्छ, भक्ति भाव जागृत हुन्छ, तर आध्यात्मिक चाहिँ तिमी हुन सक्दैनौ। आध्यात्मिक हुनको लागि तिमीमा असलपना आउनै पर्छ। त्यही कुरा विवेकानन्द, स्वामी विवेकानन्दले पनि भन्नुहुन्छ। आध्यात्मिकताको परिभाषा उहाँले के गर्नु भन्नुहुन्छ भने, आध्यात्मिक हुनलाई असल हुनै पर्छ, त्यो बाहेक अरू उपाय छैन। गुडनेस, असल हुनै पर्छ। त त्यो असलपना उहाँमा थियो। मैले चिनेको विनोद धितालज्यू असल ज्योतिष पनि हुनुहुन्थ्यो। उहाँको त्यो पक्षको बारेमा अघि खास कुरा भएन जस्तो मलाई लाग्छ, तर मैले उहाँबाट ज्योतिषका सूक्ष्म कुराहरू चाहिँ सिक्ने अवसर पाएँ।
भगवानको र उहाँको सम्बन्ध जुन छ त्यो अतुलनीय छ र सत्यसाई सेवा सङ्गठन नेपाललाई धिताल परिवारले आजको यस सत्यम शिवम सुन्दरम भाग 1 देखि 4 साई अर्पण कार्यक्रममा सत्यसाई सेवा सङ्गठनले नेपालमा गरेको जुन अतुलनीय काम छ यसको लागि एउटा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यसको लागि म विनोद प्रसाद धितालज्यूको ज्येष्ठ बुहारी श्रीमती गीता धितालज्यूलाई मायाको चिनो दिनुहुन मञ्चमा आमन्त्रण गर्न चाहन्छु। साथै श्री सत्यसाई सेवा सङ्गठन नेपालकी अध्यक्ष श्रीमती श्रीधरा बास्कोटाज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सङ्गठनले जुन नेपाली जनमानसमा पुर्याइरहेको योगदान छ, हुन त यो सबै सेवा हो, यसलाई हामीले भनिरहनु त पर्दैन, तर पनि प्र्याक्टिस गर्नुभएको छ, साङ्गीतिक कार्यक्रम पनि रहेको छ। कृपया त्यो ज्यूलाई आफ्नो मन्तव्य राखिदिनु न।
आयोजक महानुभावहरू र समुपस्थित सम्पूर्ण साईरामहरूमा हार्दिक साईराम अर्पण गर्दछु। कास्कीको आस्ताम धितालबाट, कास्कीको आस्ताम धिताल भनेको पोखराबाट उत्तरतिर छ, मर्दी खोलाको किनारामा। अनि कास्कीको आस्ताम धितालबाट गोर्खाको खरीबट गएर बसेका धिताल बन्धुहरूमा विनोद प्रसाद धिताल शिरोमणि हुनुहुन्छ। विनोद प्रसाद धितालको कार्यक्रममा आएर उहाँको मलाई बढाइ गरेको होइन। खरीबटका धितालहरूले थुप्रै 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 धन कमाएको होला, जागिर खाएर उच्च पदमा पनि पुगेको होला, तर भानुभक्तले के महसुस गरे? आदिकवि भानुभक्त घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त भइकन आज यस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। र विनोद प्रसाद धिताल विद्यावाद विनोदकृत, तास जुवा खेलेर मदिरापान गरेर बिना कामको भकुम बसे गफ गरेर होइन, विद्यावाद विनोदकृत, विद्याको अध्ययनद्वारा मनोरञ्जन गर्ने त्यस्तै व्यक्ति हुनुहुन्छ। त्यस कारण उहाँले साहित्य सिर्जना गर्नुभयो। उहाँका कृतिहरूको बारेमा प्राध्यापक डाक्टर कपिल लामिछानेले प्रकाश पारिसक्नु भएको छ। म उहिले पोखरामा छँदाखेरि नै विनोद प्रसाद धितालले लेख्नुभएको, अनुवाद गर्नुभएको, भारतका सफल उपन्यासकार आचार्य चतुरसेनले लेखेको आचार्य विष्णुगुप्त चाणक्य उहाँले नेपालीमा अनुवाद गर्नुभएको रहेछ। मैले बडा चाख लागिकन पढेँ। त्यसको भूमिकामा के लेखेको छ भने विनोद प्रसाद धिताल सन्चो भइन्छ अनि साङ्ले खोलाको एउटा जर्नलको नाम छ, मैले बिर्सेँ। अघि मैले अच्युतजीलाई सोधेँ बुवाको साथीको नाम के रे भन्दाखेरि जर्नल समरराज कुँवर, राजदरबारको जर्नल। अनि समरराज कुँवरले ल यो किताब पढ भनेर आचार्य चतुरसेनले लेखेको आचार्य विष्णुगुप्त चाणक्य किताब दिनुभएको रहेछ। बिरामी अवस्थामा पढ्यो, रमाइलो लाग्यो। अनि उहाँले नेपालीमा अनुवाद गर्नुभयो। बिरामी हुँदाको बखतमा पनि मैले अघि नै विद्यावाद विनोदकृत साहित्यको सृजनामा लाग्नुभयो। त्यसो भएको हुनाले उहाँ चाहिँ नि गोर्खा खरीबटका धितालहरूको शिरोमणि। अनि महाकवि लक्ष्मीप्रसाद देवकोटाले के अनुभव गर्नुभयो? आखिर श्रीकृष्ण रहेछ एक। अनि अन्तिम अवस्थामा उहाँ श्री सत्य साई बाबाको श्री चरणमा आएर समर्पित हुनुभयो। अघि नै आयो मुटुको व्यथाको कुरो, मुटुको रोगको कुरो, सत्यम शिवम सुन्दरको चाहिँ एन कस्तुरी, आज यहाँ एन कस्तुरीद्वारा रचित भनेर भन्न परिन्थ्यो। मूल लेखक त एन कस्तुरी हो नि, एन कस्तुरीद्वारा रचित उहाँले अनुवाद गर्नुभयो। त्यसले मुटुको रोग निको भयो भन्ने चाहिँ भयो। किन भन्दाखेरि दैवको अनुग्रह भयो भने विज्ञान फेल हुन्छ, त्यस्तो छ। र आखिरमा आखिर श्रीकृष्ण रहेछ एका भने जस्तै भगवान श्री सत्य साई बाबाको श्री चरणमा गएर समर्पित हुनुभयो। अनि उहाँ कृतार्थ पनि हुनुभयो। अझै साई जगतमा विनोद प्रसाद धितालको प्रवेशले गर्दाखेरि एउटा साई समाज, खास गरिकन साई साहित्यले एउटा फराकिलो फाँट पाएको छ। स्वास्थ्य, शिक्षा, बाल विकास, मानव अभ्युदय शिक्षा र मानिसको चारित्रिक विकासमा भगवान श्री सत्य साई बाबा र साई सङ्गठनले धेरै काम गरेको छ। त्यसमा विनोद प्रसाद धितालको प्रवेशले गर्दाखेरि साई साहित्य फराकिलो भएको छ। सत्यम शिवम सुन्दरम। गोस्वामी तुलसीदासले अवधि भाषामा श्रीरामचरित मानस लेख्नुभयो। भारतका संस्कृतिका पण्डितहरूले त्यसलाई मान्यता नै दिएन। यो त गाउँले भाषा हो, ग्रामीण भाषा हो। देवताको चरित्र त्यो ग्रामीण भाषामा लेख्न हुँदैन, देव भाषा संस्कृतमा लेख्न पर्छ, उपेक्षा भयो। आखिरमा चाहिँ काशी विश्वनाथमा को मन्दिरमा सबभन्दा तल गोस्वामी तुलसीदासले लेखेको श्रीरामचरित मानस राखेको छ अवधि भाषामा। त्यसमाथि रामायण, महाभारत, उपनिषद अनि वेदका ग्रन्थहरू माथि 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 राखेको छ। सबैले हेरे, त्यहाँ मन्दिरको साँचो लगाए। भोलि बिहान हेरेर पण्डाले साँचो खोल्दाखेरि त सबभन्दा तल वेद उपनिषदले अछेटेर राखेको गोस्वामी तुलसीदासले लेखेको श्रीरामचरित मानस सबभन्दा माथि, त्यसमा सत्यम शिवम सुन्दरम लेखेर राखेको छ। अनि एन कस्तुरीले भगवान श्री सत्यबाबाको चरित्रलाई सत्यम शिवम सुन्दरम त्यो भगवानको यस्तो अनुग्रह हुन्छ। र एन कस्तुरी भनेको भगवान श्री सत्य साई बाबाको आत्मा बोल्ने व्यक्ति। भगवान श्री सत्य साई बाबाको अन्तरात्मामा के छ त? त्यस्तो चाहिँ आत्मशक्ति बुझेको व्यक्ति हो एन कस्तुरी। र एन कस्तुरीले रचना गरेको भगवान श्री सत्य साई बाबाको जीवनी सत्यम शिवम सुन्दरमको 1 देखि 4 भागसम्म विनोद प्रसाद धितालले नेपाली भाषामा अनुवाद गर्नुभयो। उहाँको यो कृतिले मानव समाजमा आध्यात्मिक भाव बढाएको छ, भगवानप्रतिको आस्था जगाएको छ र नेपाली साहित्यलाई एउटा चाहिँ उपहार दिएको छ। नेपाली साहित्यको भण्डारलाई भरिभराउ गराएको छ। भक्ति साहित्यले भरिभराउ गराएको छ। त्यस कारणले पनि हामीले विनोद प्रसाद धितालको चरित्रलाई हामीले आफ्नो जीवनमा विकास गर्न सक्यौँ भने हामीमा चाहिँ भगवानप्रतिको श्रद्धा विश्वास पनि जागृत हुन्छ, हाम्रो जीवन पनि सफल हुन्छ भगवानको कृपाबाट। र हामीले चाहिँ साहित्यको बारेमा, संस्कृतिको बारेमा, विकास निर्माणको बारेमा अहिले मान्छेलाई चाहिएको छ चरित्र विकास। चरित्र छैन अहिले मानिसमा। मानव अभ्युदय शिक्षा भन्छौँ, भनिराखेको छ, तर चरित्रको विकास छैन। हामीले विनोद प्रसाद धितालको आदर्श र मर्यादालाई हामीले आफ्नो जीवनमा केही अंश पनि हामीले साकार्न सक्यौँ भने हामी कृतार्थ हुनेछौँ र भगवान श्री सत्य साई बाबाले हामीले शुभ आशीर्वाद दिनुहुनेछ।
भो मुक्तिको तगारो बन्दै रहोस् मलाई, भो मुक्तिको तगारो बन्दै रहोस् मलाई, यो कल्प अन्त्य होस् साई भक्तिमै बिताई, यो कल्प अन्त्य होस् साई भक्तिमै बिताई। हे प्रेम मूर्ति भगवन, प्रेम स्वरूप भक्ति, साथै मलाई बक्स्योस् सेवा स्वरूप शक्ति, साथै मलाई बक्स्योस् सेवा स्वरूप शक्ति, साथै मलाई
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।